जो।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 7 फागुन 2078 शनिबार बाबाको साकार मुरली। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठी बच्चे सदा यसै नशामा रहने गर, सदा यसै नशामा रहने गर। ज्ञान सागर बाबाले ज्ञान दिएर हामीलाई स्वदर्शन चक्रधारी त्रिकालदर्शी बनाउनु भएको छ। ज्ञान सागर बाबाले ज्ञान दिएर हामीलाई स्वदर्शन चक्रधारी त्रिकालदर्शी बनाउनु भएको छ। हामी हौँ ब्रह्मावंशी ब्राह्मण, हामी हौँ ब्रह्मावंशी ब्राह्मण, हामी ब्रह्मावंशी ब्राह्मण। यति बेला बाबाले ब्रह्माको द्वारा हामीलाई ज्ञान दिनुभयो। ज्ञानको माध्यमले हाम्रो यो नयाँ जीवन प्राप्त भयो, ब्रह्मवंशी ब्राह्मण बन्यौँ। र बाबाले ब्रह्मा बाबाद्वारा दिएको यो ज्ञानलाई हामीले के गर्नु छ? चिन्तन मनन गरिरहनु छ। जति जति ज्ञानको चिन्तन मनन गर्छौँ हामी के भयौँ? स्वदर्शन चक्रधारी भयौँ। यो चिन्तन मनन गर्नको लागि तिनै कालको ज्ञान बाबाले दिनुभएको छ, आदि मध्य अन्त, पास्ट प्रेजेन्ट फ्युचर, यो सबै ज्ञान बाबाले दिनुभएको छ। सतयुगदेखि लिएर कलियुगको अन्तसम्मको यो युगको चक्र, हाम्रो जन्म कहानीको चक्रको बारेमा तिनै कालको स्पष्ट नलेज बाबाले हामीलाई दिनुभयो। त्यसकारण बाबाले भन्नुहुन्छ, बच्चे अब यही नशामा तिमी रहो कि ज्ञान सागर बाबाले ज्ञान दिएर हामीलाई स्वदर्शन चक्रधारी र त्रिकालदर्शी बनाउनु भयो। यो नशामा हामी रहिराख्नुपर्छ। हामी ब्रह्मावंशी ब्राह्मणको कर्तव्य नै यही हो, धन्दा नै यही हो कि ज्ञानको चक्र मन बुद्धिमा चलाइराख्नु। व्यर्थको चक्र होइन, विगतका अतीतका चक्रहरू होइनन्, नेगेटिभ कुराहरूका चक्र होइन। हामीले ज्ञान गुणको चक्र, ज्ञानको चक्र चलाइराख्ने, जुन ज्ञान बाबाले दिनुभएको छ। तिनै कालको आदि मध्य अन्तको ज्ञान दिनुभएको छ। यही चक्र चलाइराख्ने किसिमले त्यो खुसी र नशा हामीमा भइराख्नुपर्छ। प्रश्नमा, तिमी बच्चाहरू ब्राह्मण बन्ने बित्तिकै पद्मा पदम भाग्यशाली बन्छौ कसरी? तिमी बच्चाहरू ब्राह्मण बन्ने बित्तिकै पद्मा पदम भाग्यशाली बन्छौ कसरी? उत्तरमा, ब्राह्मण बन्नु अर्थात् सेकेन्डमा जीवन मुक्ति प्राप्त गर्नु। ब्राह्मण बन्नु भनेको सेकेन्डमा जीवन मुक्ति प्राप्त गर्नु। भले जीवन मुक्ति प्राप्त गर्नको लागि पुरुषार्थ हामीले जीवनभर गर्नुपर्छ। फेरि पनि जीवनभर गर्ने पुरुषार्थको लागि निर्णय भनेको हाम्रो पहिलो पाइला भनेको जो सेकेन्डको हुन्छ। बस बाबाले दिएको ज्ञानमा हामीलाई निश्चय हुनु, त्यो एक सेकेन्डको निश्चय बुद्धिले अगाडि हामीले के गर्न थाल्छौँ? यो ज्ञान र योगको अभ्यास गर्न थाल्छौँ, जुन ज्ञानको अभ्यासले हामीलाई जीवन मुक्तिको प्राप्ति हुन्छ। तसर्थ ब्राह्मण बन्ने बित्तिकै हामी के भयौँ त? जीवन मुक्तिको अधिकारी भयौँ, बाबासँग वर्षा लिनुको अधिकारी भयौँ। भगवान्सँग जे सम्पत्ति छ त्यो सम्पत्तिको हामी के भयौँ? मालिक भयौँ, अधिकारी भयौँ। जसरी घरमा लौकिकमा हैन कुनै पनि छोराको जन्म हुने बित्तिकै ऊ के भयो त? उसको पिताको सम्पत्तिको हकदार भएर जन्मियो। लिनुको लागि त प्रोसेस हुन्छ। उसले अब अगाडि हैन उमेर पनि त्यही पुगेपछि उसले पछि गएर प्राप्त गर्छ त्यो हक अधिकार, तर हकदार भएर त जन्मियो नि। त्यस्तै बाबाको बच्चा बन्ने बित्तिकै हामी के भयौँ? पद्मा पदम भाग्यशाली भयौँ, किनकि बाबासँग वर्षा लिनुको लागि हामी अधिकारी भएर जन्मियौँ। हैन बाबाको यो ज्ञान मार्गमा पाइला राख्नु, ब्राह्मण बन्नु अर्थात् सेकेन्डमा जीवन मुक्ति प्राप्त गर्नु, बाबाको बच्चा बन्यो अर्थात् वर्षाको अधिकार मिल्यो, जीवन मुक्ति तिम्रो हक हो, त्यसैले तिमी पद्मा पदम भाग्यशाली हौ। बाँकी यस मृत्यु लोकमा त कोही पनि सौभाग्यशाली छैन, अकालमा मृत्यु भइरहन्छ। तिमी बच्चाहरूले अब कालमाथि विजय प्राप्त गर्छौ। तिमीलाई त्रिकालदर्शीपनको पनि ज्ञान छ। शिव बाबाले 21 जन्मको लागि तिम्रो झोली भरिरहनु भएको छ। भगवानले हामी हरेक बच्चाको झोली भरिरहनु भएको छ। यो एक जन्मको लागि मात्र होइन, 21 जन्मको लागि। त्यति धेरै प्राप्ति हाम्रो छ। त्यसकारणले हामी के भयौँ त? पदमा पदम भाग्यशाली भयौँ। ओम शान्ति। बच्चाहरूले बुझेका छन् हामी काँडाबाट फूल बनिरहेका छौँ, अर्थात् मनुष्यबाट देवता बनिरहेका छौँ। बच्चाहरूलाई थाहा छ यो काँडाको जङ्गल हो, अब फेरि फुलहरूको बगैँचामा जानु छ। यो दिल्ली पनि कुनै समय परिस्थान थियो। यहाँ जब देवी देवता थिए त्यति बेला तिमी बच्चाहरूले राज्य गर्थ्यौ। फेरि कुनै राजा महाराजाको रूपमा, कुनै प्रजाको रूपमा, यो त सबैले जान्दछन्। वास्तवमा अब सृष्टि कब्रिस्तान हुनु छ। यहाँ तिमीले परिस्थान बनाउँछौ। तिमीलाई थाहा छ यो सारा दुनियाँ नै अब नयाँ बन्छ। जमुनाको कण्ठामा राधा कृष्ण लक्ष्मी नारायण थिए। यस्तो होइन कि राधा कृष्णले राज्य गर्छन्, गर्दैनन्। राधा अर्को राजधानीकी थिइन्, कृष्ण अर्को राजधानीका थिए। दुवैको फेरि स्वयंवर भयो। स्वयंवर पछि फेरि उनै लक्ष्मी नारायण बन्छन्। फेरि यस परिस्थानमा जमुनाको कण्ठामा राज्य गर्छन्। यो गद्दी धेरै पुरानो हो। आदि सनातन देवी देवताहरूको गद्दी बन्दै आएको छ। तर यी कुरालाई केवल तिमी बच्चाहरूले नै जान्दछौ। तिमीले नै आफ्नो परिस्थान बनाइरहेका छौ, राजधानी स्थापना गरिरहेका छौ। कसरी? योग बलद्वारा। देवी देवताहरूको राजधानी लडाइँद्वारा स्थापना भएको थिएन। तिमी यहाँ सिक्न आएका छौ राजयोग बल, जुन 5000 वर्ष पहिले पनि सिकेका थियौ। तिमीले भन्छौ हो बाबा, कल्प पहिले पनि आजकै दिन यसै समयमा हामीले बाबासँग पढ्न सिकेका थियौँ। यहाँ केवल बच्चाहरू नै आउँछन्, हैन? यो सबै हरेक 5000 वर्षमा रिपिट हुने एक हो। आज जसरी यहाँ हामीले बाबाको मुरली सुनिरहेका छौँ, यो आवाजलाई आजको दिनमा जतिजनाले सुन्नुभएको छ ठिक 5000 वर्षपछि यही रिपिट हुन्छ। यसरी हरेक दिनको हाम्रा एक्टहरू हरेक 5000 वर्षमा रिपिट हुन्छन्। बाबाले यो रहस्य हामीलाई बताउनु भएको छ। 5000 वर्षको यो ड्रामाको अवधि हो, त्यसपछि फेरि रिपिट हुन्छ ड्रामा हुबहु जस्ताको तस्तै। बच्चाहरू बाहेक बाबाले अरू कसैसँग कुरा गर्न सक्नुहुन्न। बाबा भन्नुहुन्छ मैले बच्चाहरूलाई नै सिकाउँछु, तिमीलाई कति नशा हुनुपर्छ। ज्ञानका सागर बाबा हुनुहुन्छ, उहाँलाई नै ज्ञान ज्ञानेश्वर भनिन्छ। यसको अर्थ हो ईश्वर जो ज्ञानको सागर हुनुहुन्छ, उहाँले यस समयमा तिमीलाई ज्ञान दिनुहुन्छ। कुन चाहिँ ज्ञान? सृष्टिको आदि मध्य अन्तको ज्ञान। तिमी बच्चाहरू स्वदर्शन चक्रधारी बन्छौ। तिमी ब्रह्मावंशी हौ। विष्णुवंशी जसले राज्य गर्छन् उनीहरू स्वदर्शन चक्रधारी त्रिकालदर्शी होइनन्। देवी देवताहरूमा यो अहिलेको जस्तो हामी ब्राह्मणलाई भए जस्तो पुरा नलेज हुँदैन। यति बेला त बाबासँग पढिरहेका छौँ, पढिरहेको अवस्थामा हामीलाई पुरा नलेज छ। सतयुगमा गइसकेपछि बिर्सिन्छौँ। त्यसकारण बाबाले भन्नुभयो विष्णुवंशीलाई यो ज्ञान हुँदैन, तसर्थ ऊ स्वदर्शन चक्रधारी त्रिकालदर्शी होइनन्। त्रिकालदर्शी स्वदर्शन चक्रधारी तिमी यति बेला बन्छौ भन्नुभएको छ बाबाले। तिमी ब्रह्मावंशी हौ, फेरि देवता बन्छौ। हामी नै सूर्यवंशी थियौँ, फेरि चन्द्रवंशीमा गयौँ, फेरि वैश्यवंशी शूद्रवंशी बन्यौँ। अब फेरि हामी ब्राह्मणवंशी बनेका छौँ। तिमीले वास्तवमा जान्दछौ हामी स्वदर्शन चक्रधारी हौँ। सारा सृष्टिको आदि मध्य अन्तको ज्ञान हामीमा छ। यसबाट नै फेरि चक्रवर्ती राजा रानी बन्छौँ। यो ज्ञान सबै धर्मको लागि हो। शिव बाबाले सबैलाई भन्नुहुन्छ, यी ब्रह्मालाई पनि भन्नुहुन्छ। यिनको आत्माले पनि अहिले सुनिरहेको छ। तिमी अहिले ब्राह्मण हौ। हरेक मनुष्य मात्र शिव बाबाको बच्चा हो भने ब्रह्मा बाबाको पनि बच्चा हो।
शिव बाबाको पनि बच्चा, ब्रह्मा बाबाको पनि बच्चा, हामी हरेक मनुष्य आत्माहरू। ब्रह्मा हुन् ग्रेट ग्रेट ग्रान्डफादर जिस्मानी, र शिव बाबा हुनुहुन्छ सबैका रुहानी बाबा। त्यो शिव बाबालाई प्रजापिता भनिँदैन। ग्रेट ग्रेट ग्रान्डफादर, हामी सबै प्रजाहरूको मनुष्य आत्माहरूको पिताको पनि पिता, पिताको पनि पिता, आदि पिता। त को हुनुहुन्छ? ब्रह्मा बाबा हुनुहुन्छ जिस्मानी पिता। बाँकी शिव बाबा सबै आत्माहरूको रुहानी पिता हुनुहुन्छ। शिव बाबा आत्माहरूको बाबा हुनुहुन्छ। हामी सबै एउटै परमात्मा पिताका सन्तान। एकातिर आत्माको नाताले पनि, अर्कोतिर शरीरको नाताले पनि। जस्तो कि आज हामीले हरेकले आफ्नो सिजरा, आफ्नो कुल वंशावलीको अध्ययन गरेका हुन्छौँ। जस्तो सबै एउटै कुलको, एउटै थरको, त्यो जमघट भएर कुल पूजा गर्ने चलन हुन्छ। यो हाम्रो कुल भनिएको छ नि। आज यहाँ अनेक कुल देखिन्छन् र सबैको हामीले हेर्दै गयो भने जसरी एउटा कुल साह्रै विस्तार भयो भने कोही कहाँ कोही कहाँ छरिएर बसेको हुन्छ, नजिकको होइन, अब यो दुई तीन पुस्ताको मात्रै जम्मा हुन्छ, त्यति जानकारी छ, पहिलाको त जानकारी नै छैन। एउटै थरको पनि सुरुमा त एउटै स्थानबाट उत्पत्ति भयो, पछि छरियो नि। त्यस्तै गरेर हामी यो अनेक थरका पनि हामी सबैले अब आफ्नो सिजरालाई हेर्दै जाने हो भने, आफ्नो कुल र वंशजको होइन अब विगतलाई हामीले हेर्दै जाने हो भने यो त अनेक बटुवारा पछि भएको हो। हामी सबै मनुष्य आत्मा एउटै कुलका थियौँ, ब्रह्मवंशी थियौँ, यो ब्राह्मण कुलका थियौँ, देव कुलका थियौँ। परमात्माले ब्रह्माद्वारा नयाँ सृष्टिको रचना गर्नुभयो अनि त्यसपछि ब्राह्मण नै देवता बन्ने हो। त्यसकारण हामी सबै पहिला देवकुलकै थियौँ, हामी एउटै कुलका थियौँ। हामी सबैको आदि पिता हैन, सबै मनुष्य आत्माहरूको जिस्मानी पिता ग्रेट ग्रेट ग्रान्डफादर ब्रह्मा बाबा हुनुहुन्छ। यस अर्थमा पनि शरीरको नाताको हिसाबले पनि हामी सबै एउटै कुलका हौँ। यो पछि आएर यो जात कुल थरहरू पछि गएर विभिन्न यो सबै कुराहरू हाँगाबिँगा छुट्टिँदै गयो। पहिला हामी सबै एउटै कुलका थियौँ हैन, हामी एउटै मनुष्य कुल हैन, ब्राह्मण कुल, देव कुलका, हामी एक समान थियौँ पहिला। आत्माको नाताले पनि ईश्वरीय कुलका हामी सबै एउटै पिता परमात्मा भगवानका बच्चा हौँ। त्यस कारणले हामी सबैको प्रति हाम्रो त्यस्तै प्रकारको समान भावना हुनुपर्छ, भेदभावको होइन। तेरो मेरो ठुलो सानो यी भावनाहरू हामीले राख्नु हुँदैन। आत्मिक दृष्टिले हेरेर एकता कायम गर्नको लागि हैन, हामी सबै एक हौँ, एउटै परिवारका हौँ भन्ने भावना बाबाले यहाँ जगाइरहनु भएको छ हैन, यो ज्ञानको माध्यमले। त बाबा भन्नुहुन्छ, म तिमी बच्चाहरूलाई राज्य भाग्य दिन्छु, हिरा जस्तो सुखी बनाउँछु, 21 जन्मको लागि वर्षा दिन्छु। फेरि जब पूज्यबाट पुजारी बन्छौ अनि मेरो ग्लानी गर्न लाग्छौ। बाबा भन्नुहुन्छ, म तिम्रो कति उच्च बाबा हुँ, मैले नै विश्वलाई स्वर्ग वैकुण्ठ बनाउँछु, तिमीले फेरि सर्वव्यापी भनेर ग्लानी गर्छौ। 5000 वर्ष पहिले यहाँ स्वर्ग थियो, हिजोको कुरा हो। तिमीले नै राज्य गर्थ्यौ, उज्यालो थियो, आज अँध्यारो छ। तर सम्झिन्छन् यही स्वर्ग हो। गायन गर्छन् नयाँ दुनियाँमा नयाँ राम राज्य होस्। मनुष्यले फेरि यसलाई नै नयाँ सम्झिरहेका छन्। यो त ड्रामा हो। यस समयमा मायाको पछाडिको पम्प हो, पछाडिको पम्प हो। अब रावण राज्य मुर्दाबाद र राम राज्य जिन्दाबाद हुनु छ। राम राज्य कुनै राम सीताको राज्यलाई भनिँदैन, सूर्यवंशी राज्यलाई नै राम राज्य भनिन्छ। तिमी आएका छौ सूर्यवंशी राजा रानी बन्नको लागि। निराकार राम परमपिता परमात्माले स्थापना गरेको राज्य सूर्यवंशी राज्य, जसलाई बाबाले राम राज्य भन्नुभयो हैन। बाँकी त्रेतायुगमा राम सीताको राज्य त हुन्छ, राम नाम राजाको नाम राम त भयो, तर यो जो महिमा छ गाइन्छ पतित पावन सीताराम भनेर, हे राम भनेर पुकारा गरेको चाहिँ त्रेतायुगको रामलाई नभएर निराकार राम परमात्मालाई हो, भगवानलाई हो सबैले पुकारा गरेको। त्यसकारण बाबा भन्नुहुन्छ मैले आएर अब यहाँ राम राज्यको स्थापना गर्छु र यो रावण राज्यलाई खतम गर्छु। आज हैन अलग अलग जति धेरै यहाँ राज्य भए पनि, सिंहासनमा जो बसे पनि, त आज के छ त संसारमा नै रावण व्याप्त छ, रावणको राज्य छ। यसरी यो रावण राज्यलाई खतम गरेर राम राज्य स्थापना गर्ने।
दुखी राज्यलाई खतम गरेर सुखी राज्य स्थापना गर्ने यो कार्य बाबा गर्दै हुनुहुन्छ। तिमी आएका छौ सूर्यवंशी राजा रानी बन्नको लागि। यो राजयोग हो। यो ज्ञान कुनै ब्रह्मा या कृष्णले पढाउँदैनन्। यो त परमपिता परमात्माले नै पढाउनुहुन्छ। पतित पावन उहाँ बाबा हुनुहुन्छ। सारा विश्वलाई स्वर्ग बनाउनेवाला, सुख शान्ति दिनेवाला हुनुहुन्छ। यो दुनियाँ पहिले सुखधाम थियो, आउन त सबै शान्तिधामबाट आउँछन्। अहम आत्मा पहिले शान्तिधाममा रहनेवाला हो। आत्मा सो परमात्मा होइन। अहम आत्मा सूर्यवंशी थियो, फेरि क्षत्रिय वैश्य शूद्र बन्यो। यो आत्माको कहानी हैन। हम सो हैन ब्राह्मण, हम सो देवता हैन, हामी आत्मा सो हैन, हामी आत्मा नै यसरी चक्रमा आयौँ। आत्मा नै परमात्मा हैन, आत्मा सो परमात्मा होइन भन्नुहुन्छ बाबा। अब फेरि ब्राह्मण वंशमा आएका छौँ। यो चक्र अर्थात् बाजुलीको खेल हो। पहिला सुरुमा हुन्छ चोटी ब्राह्मण, फेरि क्षत्रिय, टोटल 84 जन्म भोग्नुपर्छ। प्यारा बच्चाहरू, यसमा अल्मलिने त कुनै कुरा नै छैन। सेकेन्डमा जीवन मुक्ति, पिताको बच्चा बन्यो अर्थात् वर्षाको लागि लायक भयो, योग्य भयो। आमाको गर्भबाट निस्कियो, वर्षा लियो। यो पनि सेकेन्डको कुरा हो। जनकलाई सेकेन्डमा जीवन मुक्ति मिल्यो नि, तिमी पनि ईश्वरको बन्यौ, त्यसैले जीवन मुक्ति तिम्रो हक हो। तिमी अमरलोकको मालिक बन्छौ। यो हो मृत्युलोक। तिमी भन्दा सौभाग्यशाली अरू कोही छँदै छैन। यहाँ त अकालमा मृत्यु हुन्छ। अहिले तिमीले कालमाथि विजय प्राप्त गर्छौ। बाबा कालको पनि काल हुनुहुन्छ। उहाँ बाबाबाट तिमीलाई कति वर्षा मिल्छ। सन्यासीले कहाँ जान्दछन् र? सबै धर्मलाई पनि जान्नुपर्ने हुन्छ। त्यसैले यो चित्र बनाएका छन्। यो पाठशाला हो। कसले पढाउनुहुन्छ? भगवानुवाच। कृष्णले पढाउँदैनन्। ज्ञानका सागर कृष्ण होइन, शिव परमपिता परमात्मा हुनुहुन्छ। उहाँले तिमीलाई यो ज्ञान दिइरहनु भएको छ। तिमी हौ ज्ञान गङ्गाहरू। देवताहरूमा त यो ज्ञान नै हुँदैन। तिमी ब्राह्मणहरूमा नै यो ज्ञान छ, त्रिकालदर्शीपनको ज्ञान छ। तिमीले नै यस समयमा यो ज्ञान सिकेर वर्षा पाउँछौ। राजयोग सिकेर स्वर्गको राजा रानी बन्छौ। तिमीलाई थाहा छ, हामी बाबाद्वारा कालमाथि विजय प्राप्त गर्छौँ। त्यहाँ तिमीलाई साक्षात्कार हुन्छ। यो पुरानो शरीर छोडेर गएर म सानो बच्चा बन्छु, बच्चा बन्छु भन्ने साक्षात्कार पहिला नै हुन्छ। त्यस कारणले पुरानो शरीर छोडेर, वृद्धको शरीर छोडेर बच्चा गएर बन्नुमा कोही त्यहाँ दुःख हुँदैन। सत्ययुगमा सर्पको उदाहरण, जसरी काँचुली फेरिन्छ त्यस्तै शरीर फेरिन्छ। यो सबै उदाहरण तिम्रो लागि नै हो। यहाँ नै पहिले शिवालय थियो, चैतन्य देवी देवताहरूको राज्य थियो, जसको मन्दिर बनाइएका छन्। शिव बाबा आएर शिवालय बनाउनुहुन्छ। रावणले फेरि वेश्यालय बनाउँछ। ठुला ठुला विद्वान पण्डितले पनि यो जान्दैनन् रावण के चिज हो। तिमीलाई थाहा छ, रावणको आधा कल्प राज्य चल्छ। दिल्लीमा पहिले गढ गणेश लक्ष्मी नारायणको राज्य थियो। भन्दछन् पनि क्राइस्ट भन्दा 3000 वर्ष पहिले यहाँ स्वर्ग थियो। तर फेरि बिर्सिए। कोही मर्यो भने भन्छन् स्वर्गवासी भयो, मुख मिठो बनाइदिन्छन्। दुनियाँ स्वर्ग भएको बेलामा पुनर्जन्म पनि स्वर्गमा नै हुन्थ्यो। अहिले भारत नरक छ, त्यसैले पुनर्जन्म पनि नरकमा लिन्छन्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमीलाई याद छ नि, कल्प कल्प म आएर तिमीलाई स्वर्गको मालिक बनाउँछु। अहिले तिमी पतितबाट पावन बनिरहेका छौ। यो काम एउटै बाबाको हो। बच्चाहरूको बुद्धिमा छ सर्वोच्च शिव बाबा यस ब्रह्माद्वारा बसेर सबै वेद शास्त्रको सार सम्झाउनुहुन्छ। भक्ति मार्गमा त मनुष्यले खर्च गर्दा गर्दा कौडी जस्तै बनेका छन्। बाबा भन्नुहुन्छ, मैले तिमी बच्चाहरूलाई हिरा जवाहरतको महल बनाएर दिएँ। फेरि तिमी तल झर्नु नै थियो, कला कम हुनु नै थियो। त्यति बेला कोही माथि चढ्न सक्दैन, किनकि हो नै गिर्ने कलाको समय। यस समयमा तिमी सबैभन्दा उच्च ईश्वरीय सन्तान हौ। फेरि देवता, क्षत्रिय, वैश्य, शूद्र बन्नु नै छ। जतिसुकै कसैले दान पुण्य गरोस्, भक्ति मार्गमा खर्च गर्दा गर्दा कला कम हुनु नै छ। बाबा पनि बच्चाहरूसँग सोध्नुहुन्छ, मैले तिमीलाई यति धनवान बनाएको थिएँ, तिमीले सारा धन कहाँ गुमायौ? बच्चाहरूले भन्छन्, बाबा हजुरकै मन्दिर बनायौँ। अब फेरि शिव भोलानाथ बाबाले हाम्रो 21 जन्मको लागि झोली भरिरहनु भएको छ। बाबा भन्नुहुन्छ, I am your obedient servant. बाबा कति निरअहङ्कारी, यो बाबाको महानता हैन। बाबा भन्नुहुन्छ, अहिले म तिम्रो आज्ञाकारी हैन, सेवाधारी हुँ, तिम्रो सेवामा म उपस्थित छु हैन। अस्ति पनि बाबाले भन्नुभयो नि, म तिम्रो दिलो ज्यानले सेवा गर्छु। कति निरअहङ्कारी बाबा हुनुहुन्छ, कति महानता यो बाबाको हो। जबकि बाबा हामीभन्दा ठुलो हुनुहुन्छ, महान हुनुहुन्छ, फेरि पनि भन्दै हुनुहुन्छ, I am your obedient servant, most obedient father, most obedient teacher हुँ। बाबा हैन जुन रूपबाट पनि आफूलाई यसरी ओबिडियन्ट हैन, कसैसँगलाई यसो चिठी लेखेपछि तल उही तपाईँको प्यारो, उही तपाईँको आज्ञाकारी भनेर यसो लेख्ने चलन हुन्छ नि हैन। आफ्नोलाई झुकाएर हैन, अरूलाई महान हैन मानेर अरूलाई सम्मान दिने यो तरिका। त बाबाले हामीलाई सम्मान दिएर, प्यार पुचकार दिएर हामीलाई निम्न स्तरको, हामी यसरी शूद्र बनेको व्यक्तिलाई देवता बनाउँदै हुनुहुन्छ बाबाले। तिमीलाई साथमा लैजान्छु। पारलौकिक फादर, पारलौकिक टिचर र परलोकमा रहने मोस्ट ओबिडियन्ट सद्गुरु पनि म हुँ। मोस्ट ओबिडियन्ट हैन, बाबा, टिचर, सद्गुरु। त बाबा यसमा डराउने कुनै कुरा छैन, म तिमीलाई साथमा लैजान्छु, अरू कुनै गुरुले तिमीलाई साथमा लिएर जाँदैनन्। अब तिमी बच्चाहरूलाई ज्ञानको तेस्रो नेत्र प्राप्त भएको छ। यी नेत्रद्वारा यस बाबालाई देख्छौ। शिव बाबालाई त बुद्धिको नेत्रद्वारा जानिन्छ, वर्षा शिव बाबाबाट मिल्छ। यस ब्रह्मालाई पनि वर्षा शिव बाबासँग मिलिरहेको छ। सर्वोच्च हुनुहुन्छ नै शिव बाबा। फेरि ब्रह्मा विष्णु शङ्कर, फेरि ब्रह्मा सरस्वती, फेरि लक्ष्मी नारायण। उनीहरूले चित्र कति धेरै बनाएका छन्। 6-8 हात भएको त कोही हुँदैन एउटा व्यक्ति हैन। आज देवी देवताको चित्र बनाउने क्रममा 6-8 हात भएको बनाइन्छ। त बाबा भन्नुहुन्छ यति धेरै हात भएको त कसैको 4 हात, कसैको 6 हात, कसैको 8 हात देवी देवताहरूको चित्र बनाउने क्रममा बनाउने चलन छ हैन। जस्तो लक्ष्मीको भयो, विष्णु चतुर्भुज भनेर यसरी। त बाबा भन्नुहुन्छ यस्तो हात त थिएन धेरै एउटा कुनै पनि हैन, यो शरीर लिएर जन्मने व्यक्तिको, चाहे हैन देवता हो चाहे मनुष्य हो, हो त मनुष्य नै दैवी गुण भएको हुनाले देवता बनिएको हो, दुईटै हात हुन्छ, धेरै हात त थिएनन्। यो सबै हो भक्ति मार्गको खेल, waste of time, waste of energy. वास्तवमा सर्वशास्त्रमय शिरोमणि हो गीता। बाबाले यो दिएको ज्ञानको यादगार गरेर गीता बन्छ। त्यसकारणले भगवानले गाएको हैन यो शब्द, भगवानले उच्चारण गरेको शब्द हुनाले अरू सबै शास्त्रहरूभन्दा पनि उच्च गीतालाई मानियो। किन? बाबाले दिएको ज्ञानको यादगारमा गएर पछि गीता लेखिन्छ। लेख्न त मनुष्यले लेख्छन्, बाबाले यो भन्ने गर्नुहुन्छ, यसरी हामीलाई सिकाइरहनु भएको छ। देवी देवताहरूको बारेमा पनि जो चित्र बनाउने वर्णन गरेको छ, यी कुराहरू सबै समय बर्बाद भइरहेको छ। रियल सबै कुराहरू सत्य छैनन् त्यहाँनिर पनि। त बाबा भन्नुहुन्छ सर्व, त्यसमा पनि बाबाको सट्टा बच्चाको नाम लेखेर एकज भुल गरिदिएका छन्। गीता सुनाउनेवाला कृष्ण भनिदिएका छन्, यो सबैभन्दा ठुलो भुल हो भन्नुहुन्छ बाबा। यो पनि ड्रामा हो। सर्वका सद्गति दाता पतित पावन एक बाबा नै हुनुहुन्छ। फेरि दोस्रो पिता छन् प्रजापिता ब्रह्मा, तेस्रो छन् लौकिक पिता। जन्म बाई जन्म दुई पिता मिल्छन्, अब एकै समयमा तीन पिता मिल्छन्। यसमा अल्मलिने कुनै कुरा नै छैन। हामी सबैको आत्माको पिता त फिक्स नै छ, एउटै हुनुहुन्छ सबैको। अनि शरीरमा आयौँ, जन्म लियौँ, फेरि शरीरको पिता भयो, दुई पिता पनि सबैको फिक्स नै भयो।
र यति बेला बाबाले फेरि सम्पूर्ण ज्ञान दिने बेला ब्रह्मा बाबाको आधार लिनुभयो नि। नयाँ सृष्टिको रचना ब्रह्माको द्वारा गर्नुहुन्छ। यति बेला फेरि तीन पिता, लौकिक, अलौकिक अनि पारलौकिक। लौकिक पिता हाम्रो सबैको शरीरको नाता को पिता, अलौकिक पिता ब्रह्मा बाबा, पारलौकिक पिता शिव बाबा। यसरी तीन पिता। यसमा अल्मलिने कुनै कुरा नै छैन। भन्दछन् ज्ञान, भक्ति र वैराग्य। अब वैराग्य पनि दुई प्रकारका छन्। एउटा हुन्छ हदको, अर्को हुन्छ बेहदको। सन्यासी त घरबार छोडेर जङ्गलमा जान्छन्। यहाँ त तिमीले पुरानो दुनियाँलाई नै बुद्धिद्वारा छोड्छौ। त्यो हो हठयोग, यो हो राजयोग। हठयोगीले कहिले राजयोग सिकाउन सक्दैनन्। बुझ्नको लागि यी राम्रा राम्रा कुरा छन् धेरै। तिमी बच्चाहरूलाई नै यस समयमा काँडाबाट फूल बनाइन्छ न, तिमी बच्चाहरू नै यस समयमा काँडाबाट फूल बन्छौ। पहिलो नम्बरमा त देह अभिमानको ठुलो काँडा छ। यही काँडालाई तिखारेर हैन फेरि मेटाउनु छ। सबैभन्दा ठुलो काँडा देहको अभिमान, त्यस्तै अनेक प्रकारको विकारको काँडा लागेको छ, कमी कमजोरीको काँडा लागेको छ। यो सबैलाई मेटाएर हामीलाई देवता बन्नु छ, फूल बन्नु छ। यसलाई बाबाले नै छुटाउन सक्नुहुन्छ देह अभिमानलाई, अरू कसैको ताकत नै छैन। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते। धार्नको लागि मुख्य सार, यस पुरानो दुनियाँलाई बुद्धिद्वारा बिर्सेर बेहदको वैरागी बन। यस पुरानो दुनियाँलाई बुद्धिद्वारा बिर्सेर बेहदको वैरागी बन। देह अभिमानको भूतलाई निकालिदेऊ। देह अभिमानको भूतलाई निकालिदेऊ। दोस्रो पोइन्ट, बाबा समान आज्ञाकारी बनेर सेवा गर। बाबा समान आज्ञाकारी बनेर सेवा गर। आफू समान बनाउने सेवा गर। कुनै पनि कुरामा अल्मलिनु हुँदैन। आफू समान बनाउने सेवा गर, कुनै पनि कुरामा अल्मलिनु हुँदैन। वरदान छ बाबाको, परमात्मा प्यारको आधारमा दुःखको दुनियाँलाई भुल्ने सुख शान्ति सम्पन्न भव। परमात्मा प्यारको आधारमा दुःखको दुनियाँलाई भुल्ने सुख शान्ति सम्पन्न भव। विस्तारमा, परमात्मा प्यार यस्तो सुखदायी छ, जो यसमा डुब्छ उसले यो दुःखको दुनियाँ बिर्सिन्छ। यस जीवनमा जे चाहिन्छ त्यो सर्व कामना पूर्ण गरिदिनु, यही त परमात्मा प्यारको निशानी हो। बाबाले कति सुख शान्ति दिनुहुन्छ, जसबाट उसलाई भण्डार बनाइदिनुहुन्छ। जसरी बाबा सुखको सागर हुनुहुन्छ, नदी तलाउ होइन, त्यसै गरी बच्चाहरूलाई पनि सुखको भण्डारको मालिक बनाइदिनुहुन्छ। त्यसैले माग्ने आवश्यकता छैन, केवल प्राप्त खजानालाई विधिपूर्वक समय समयमा कार्यमा लगाऊ। स्लोगन, आफ्नो सबै जिम्मेवारीहरूको बोझ बाबालाई सुम्पिएर डबल लाइट बन। एक त हामी आत्मा लाइट हो नै, हैन, लाइट स्वरूप हामी आत्मा हौँ। अर्को हामी लाइट भनेको हामी हल्का हुने, हैन? एउटा लाइट भनेको ज्योति, हैन, आत्मा ज्योति स्वरूप हो। अर्को लाइट भनेको हलुङ्गो, हल्का, हैन? कुनै पनि प्रकारको व्यर्थको चिन्ताहरूको बोझ आफूमा नराख्ने, हर कुरामा यो बोझ चिन्ता जति, सबै जिम्मेवारीको बोझ जति बाबालाई सुम्पिने, हैन, गर्नुपर्ने जिम्मेवारीको हैन प्रति, हैन, आफूलाई अशक्त सम्झ्यो भने, असक्षम सम्झ्यो, कसैको सहयोग प्राप्त हुँदैन कि भन्यो, संशय आयो, अनि यसमा नेगेटिभिटीका बोझहरू हुन्छन् नि जिम्मेवारीमा, त बाबा भन्नुहुन्छ त्यो होइन, बस बाबा हुनुहुन्छ साथमा, हल्का भएर गर्दै जाने, हैन, त आँट म पुर्याउँछु भन्छ भनेर भनाइ छ नि, हैन। हिम्मती बच्चे मद्दती बाप भनेर बाबाले यहाँ हामीलाई भन्नुभएको छ नि। एक कदम हामीले हिम्मत राख्ने हो, बाँकी पुरा गरिदिनेवाला बाबा हुनुहुन्छ, निश्चिन्त।
हामीले बस बाबाले भनेको मानिदिने हो, बाबाको याद गर्ने हो, सेवा गर्ने हो। जिम्मेवारी पुरा गर्नको लागि ब्याकबोन शक्तिशाली बाबा हुनुहुन्छ। त्यस कारण हामीले कुनै पनि जिम्मेवारीमा बोझिलो बन्ने होइन, हल्का भएर जिम्मेवारीलाई निभाउने हो। यसरी बाबा सिकाउँदै हुनुहुन्छ, तिमी डबल लाइट बन भनेर। यो छ मम्माको महावाक्य, मातेश्वरीजीको अनमोल महावाक्य। सार छ निराकार परमात्मा ब्रह्मातनमा प्रवेश हुने विचित्र युक्ति। निराकार परमात्मा ब्रह्मातनमा प्रवेश हुने विचित्र युक्ति। हेर, परमात्माले यो आफ्नो युक्ति रच्नुभएको छ, अर्थात् आफ्नो साकार तन लिनुभएको छ, जसको लागि प्रकृतिको आधार लिनुहुन्छ। नत्र हामी साकार मनुष्य आत्माहरू निराकारको गोदमा कसरी बस्न सक्छौँ? हामीलाई हैन आफ्नोपन झल्काउनको लागि, हामीलाई ज्ञानको यो पालना दिनको लागि, हामीलाई देवता बनाउनको लागि, हामीलाई परमात्मा गोदको अनुभूति गराउनको लागि बाबा प्रकृतिको आधार लिएर, ब्रह्मतनको आधार लिएर पढाउन आउनुभयो। त्यसैले परमात्माले भन्नुहुन्छ, साकारमा आएर तिमीले मेरो गोद ल्याऊ, यसमा केही दिने कुरा छैन, केवल 5 विकार तिमीले जसले तिमीलाई दुखी बनाएको, अशान्त बनाएको छ त्यही दिने हो, हैन। तिनलाई जलाउनु छ र परमधाममा जानु छ। यो परमात्माको हामीसँग प्रतिज्ञा छ, हैन। केवल 5 विकार जसले तिमीलाई दुखी बनाएको छ, अशान्त बनाएको छ, तिनलाई जलाउने र हैन अनि परमधाममा जाने। यसको लागि बाबाले तिम्रो विकार जलाउन र परमधाममा लैजान म आएको छु भन्नुभएको छ भनेर मम्माले भन्नुभयो। बाबा आउनुभएको छ हाम्रो विकारलाई जलाउन र परमधाममा लिएर जान, यो बाबाको हामीसँग प्रतिज्ञा छ। अब उहाँको आदेशको पालना गर्नु छ, यो फेरि हाम्रो कर्तव्य भयो। केवल मातापिता बन्ने मात्र होइन, त्यसमा सम्पूर्ण बन्नाले सम्पूर्ण प्राप्ति हुन्छ। थोरै सम्बन्ध जोड्यो भने थोरै मिल्छ। अब जुन बाबाको धन्दा छ त्यही बच्चाहरूको धन्दा हो, यहाँ छोड्ने कुनै कुरा छैन। यहाँ त 21 पिँढी त्यो सम्पत्तिलाई भोग्नु छ। अब यति जान्नुपर्छ, योभन्दा ठुलो कोही अथोरिटी छैन। त्यसैले त बाबा भन्नुहुन्छ, म जो हुँ जस्तो हुँ त्यसै रूपमा याद गर। अब बाबाले आफ्नो कर्तव्य निर्वाह गर्ने कुराको पालना गर्नुभयो र बच्चाहरूले पनि आफ्नो कर्तव्य पालना गर्नुपर्छ। यो विकारी युनिटी अर्थात् कुलको लोक लाज मर्यादा त जन्म जन्मान्तर पालन गर्दै आएका छौँ, त्यसबाट त अझै कर्मबन्धन बन्यो। अहिले त पारलौकिक मर्यादा अर्थात् परमात्माको साथ अलौकिक कार्यमा मद्दत गर्नु छ। हाम्रो सम्बन्ध अहिले हाइएस्ट अथोरिटीसँग भएको छ। हामी उहाँ भाग्य विधाताका सन्तान हौँ। उहाँ आएर साकार तनद्वारा हामीलाई ज्ञान दिइरहनु भएको छ भने किन सम्मानसहित पास नहुने? हरेकको पुरुषार्थबाट थाहा हुन्छ यो भाग्यमानी छ वा छैन। यदि कोही परमात्माको गोद लिएर आफूलाई उहाँको वारिस बच्चा मान्छ, फेरि गएर छोडिदिन्छ भने यस्ता बच्चालाई भस्मासुर भनिन्छ। भस्मासुरले के गरेको थियो हैन? भगवानसँग हैन उसले वरदान माग्यो अनि जसको शिरमा मैले हात राख्छु त्यो भस्म होस्। अनि उसलाई के भयो हैन? उसले अरूलाई मार्न चाहेको, भस्म गर्न चाहेको, तर यो वरदान कस्तो छ भनेर विचार गर्दा आफ्नै टाउकोमा हात राख्दाखेरि आफै भस्म भयो हैन। त बाबा भन्नुहुन्छ यसरी भगवानलाई चिनेर पनि, बुझेर पनि, ज्ञानमा चलेर पनि यो भाग्यलाई छोडिदिने कि हो त? यति ठुलो प्राप्तिको उपयोग गर्न नसकेको दुरुपयोग भयो, भस्मासुर भयो। चढे त उच्च पद, गिरे त भस्मासुर बन्छन्। अब यो याद राख्नुपर्छ कोसँग हाम्रो सम्बन्ध छ, जुन सम्बन्धमा आउनको लागि स्वयं देवताहरूले पनि इच्छा गर्छन्। अच्छा, ओम शान्ति। बाबाको मुरलीको सार थियो, मिठे बच्चे सदा यसै नसामा रहने गर। ज्ञान सागर बाबाले ज्ञान दिएर हामीलाई स्वदर्शन चक्रधारी त्रिकालदर्शी बनाउनु भएको छ। हामी हौँ ब्रह्मवंशी ब्राह्मण। प्रश्न उत्तरमा थियो, तिमी बच्चाहरू ब्राह्मण बन्ने बित्तिकै पद्मापदम भाग्यशाली बन्छौ कसरी?
ब्राह्मण बन्नु अर्थात् सेकेन्डमा जीवन मुक्ति प्राप्त गर्नु। बाबाको बच्चा बन्यो अर्थात् वर्षाको अधिकार मिल्यो। जीवन मुक्ति तिम्रो हक हो, त्यसैले तिमी पद्मा पदम भाग्यशाली हौ। बाँकी यस मृत्युलोकमा त कोही पनि सौभाग्यशाली छैन, अकालमा मृत्यु भइरहन्छ। तिमी बच्चाहरूले अब कालमाथि विजय प्राप्त गर्छौ। तिमीलाई त्रिकालदर्शीपनको पनि ज्ञान छ। शिव बाबाले 21 जन्मको लागि तिम्रो झोली भरिरहनु भएको छ। ओम शान्ति।
Om Shanti, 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 Om. ये ध्वनि मंगल ध्वनि है, ओम शांति ओम। ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम। बड़ा है सुख कर ये मंत्र मन हर, ओम शांति ओम। ये ध्वनि मंगल ध्वनि है, ओम शांति ओम। ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम। ओम शांति से हम गुंजाएं, आओ धरती व्योम, आओ धरती व्योम। ओम शांति ओम, ओम शांति ओम। ओम शांति से होता है विकृतियों का हो, विकृतियों का हो। ओम शांति ओम, ओम शांति ओम। ओम शांति की महिमा समझे दुनिया की हर कौम। ये ध्वनि मंगल ध्वनि है, ओम शांति ओम। ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम।
करे जागृत आत्मा में जो, आत्मा में जो। ओम शांति ओम, ओम शांति ओम। ओम शांति से मिटे अज्ञान का तम को, अज्ञान का तम तो। ओम शांति ओम, ओम शांति ओम। ओम शांति की शक्ति से पत्थर भी होता मोम। ये ध्वनि मंगल ध्वनि है, ओम शांति ओम। ओम शांति ओम, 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 ओम शांति